संसारको अन्तिम सम्पर्कविहीन जनजातिहरू, आधुनिक दुनियाँसँग अपरिचित यी मानिसहरूको बाहिरी दुनियाँसँग यिनीहरूको कुनै चिनजान र मतलब छैन। बाहिरी दुनियाँलाई कडा रूपमा सम्पर्कको प्रतिरोध गर्छन्। किन यस समुदायका मानिसहरूलाई पृथ्वीको सबैभन्दा खतरनाक जनजातिको रूपमा मानिन्छ? किन कसैलाई पनि यो ठाउँमा जान र यस समुदायसँग भेट्न अनुमति छैन? किन सरकार र कानुनले यसलाई विशेष संरक्षण दिएको छ? किन यो ठाउँलाई पृथ्वीको अन्तिम रहस्य मानिन्छ? यिनीहरूको जीवनशैली कस्तो छ र बाहिरी संसारबाट आफूलाई कसरी सुरक्षित राखेका छन् र त्यस्तो ठाउँमा कसरी यिनीहरू आफू बाँचिरहेका छन्?
हमारा टीम का सदस्य लोग चिल्ला के बोलता, देखो देखो, तीर उठाया, तीर उठाया, तीर उठाया, सब बोट में आ जाओ, बोट में आ जाओ।
अपने आइलैंड पे कदम रखने नहीं देती है। जो भी आता है वो यहाँ से जिंदा वापस नहीं लौटता है।
An endangered tribe in the Andaman Islands last week.
नमस्ते, स्वागत छ तपाईहरुलाई। आज हामी यो भिडियोमा एक रहस्यमय र रोचक इतिहाससँग जोडिनेछौँ। भारतको उत्तर बंगालको खाडीमा अवस्थित अन्डमान र निकोबार द्वीप समूहको अंश नर्थ सेन्टिनेल टापु। अन्डमान र निकोबार द्वीप समूहमा 572वटा टापुहरू छन्, जसमध्ये पृथ्वीको एक पृथक र फरक इतिहास बोकेको पृथ्वीको रोचक र रहस्यमय मानिने नर्थ सेन्टिनेल टापु, जहाँ 60,000 वर्षदेखि बाहिरी संसारबाट अलग्गै रहेका सेन्टिनेलिजहरूको वास्तविक तथ्य बुझ्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै रोचक हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूको अमूल्य सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। यसले मलाई थप उत्कृष्ट सृजना गर्नको लागि प्रेरित गर्नेछ। भिडियोको अन्तिममा लाइक पनि गरिदिनु होला। सेन्टिनेल टापुमा मानव बस्ती हुन सक्छ भन्ने कुराको आशंका 1771मा ब्रिटिस सर्वेक्षक जोन रिचले समुद्री बाटो भएर यात्रा गर्ने क्रममा एक रातिको समयमा आगोको उज्यालो जस्तो केही सङ्केत उनीहरूले देखेका थिए। त्यसपछि लामो समयसम्म सेन्टिनेल टापु रहस्यमय नै रह्यो। 1867मा भारतीय व्यापारिक जहाज नर्थ सेन्टिनेल टापुमा दुर्घटनामा पर्यो। दुर्घटनामा परेका यात्रु र चालकहरू नर्थ सेन्टिनेल टापुको किनारामा त्यहाँ केही दिन उद्धारको आश गर्दै बिताउनु पर्ने भयो। मानव बस्ती भएको रहस्य जब पत्ता लाग्यो तब उनीहरूले सेन्टिनेलिजहरूको धनुष र तीस जस्ता हतियारको आक्रमणको निकै दुखद सामना गर्नु परेको थियो। त्यसपछि ब्रिटिस रोयल नेभीको जहाजले उनीहरूलाई उद्धार गरेर बचाएको थियो। 1880मा एक ब्रिटिस अधिकारीको समूहले त्यहाँबाट तिनीहरूमाथि अध्ययन गर्नको लागि एक वृद्ध जोडी र केही बच्चाहरू ल्याएर आएको थियो। वृद्ध जोडी चाँडै मरेर बच्चाहरूलाई फिर्ता पठाइयो। बाहिरी संसारसँग सम्पर्कमा आउन नचाहनु र शत्रुतापूर्ण व्यवहार देखाउनुको कारण एक यो पनि हुन सक्छ, त्यहाँबाट अध्ययन अनुसन्धानका लागि ल्याइएका ती वृद्ध जोडी र बच्चाहरूमाथि कस्तो खालको व्यवहार गरिएको थियो, कस्तो खालको अध्ययन अनुसन्धान गरिएको थियो। आफ्नो समुदायमा जीवितै फर्केका ती बालकहरूले आफूमाथि गरिएको व्यवहार सम्बन्धी पक्कै पनि त्यहाँ भने होला। अन्य मानिसहरूभन्दा फरक र कमजोर प्रतिरोधात्मक क्षमता भएका सेन्टिनेलिजहरू विभिन्न महामारी र सरुवा रोगको शिकार हुनु परेको थियो होला। यस्ता विभिन्न कारणले हुन सक्छ अन्य समुदायका मानिसहरू भेट्न साथ शत्रुतापूर्ण व्यवहारले आक्रमण गर्ने गर्छन्। आफू र आफ्नो वासस्थानलाई सधैँ बाहिरको आधुनिक दुनियाँबाट रक्षा गरिरहेका छन्। 1950को दशकमा जब भारतले नर्थ सेन्टिनेल टापुसहित अन्डमान र निकोबारमा आफ्नो सार्वभौम सत्ता रहेको दावी गर्यो, 1956मा सेन्टिनेल टापुलाई आदिवासी आरक्षित घोषित गरेको थियो। सेन्टिनेलिजहरूको सुरक्षा गर्न र बाहिरी हस्तक्षेप रोक्न उनीहरूको प्रतिरोधात्मक क्षमता कमजोर भएकाले रोग फैलिन नदिन, रोगबाट बचाउन भारतीय कानुन अन्तर्गत अनौपचारिक कानुन प्रतिबन्ध लगाएको थियो। सेन्टिनेल टापुको वरपर 5 किलोमिटर दूरीसम्मको बफर जोनभित्र यात्रा गर्न निषेध गरियो। 1967देखि 1990सम्म विभिन्न मानवशास्त्री र अनुसन्धानकर्ताहरूले जसले सेन्टिनेल टापुको खोज र सेन्टिनेलिजहरूको बारेमा बुझ्ने प्रयास गरेका थिए। सेन्टिनेलिजहरूसँग शान्तिपूर्ण सम्पर्कको लागि लामो समयसम्म प्रयास गरे। सेन्टिनेलिजहरूसँगको मित्रताको लागि त्यहाँ जाँदा उपहार स्वरूप विभिन्न आवश्यक उपकरण लगेर जाने गर्थे, जसमध्ये धेरैजसो नरिवल, फलामका विभिन्न आवश्यक उपकरण, कपडा, खाद्य जस्ता थुप्रै आवश्यक उपकरण लगेर सेन्टिनेल टापुको किनारा नजिकै राखेर फर्किने गर्थे, जसमध्ये धेरैजसो प्रयासहरू सेन्टिनेलिजहरूको तीरले नै समाप्त पारिदिएको थियो। 1991मा जहाँ सेन्टिनेलिजहरूले आक्रमण नगरी उपहार स्वीकार गरेका थिए, यो नै मानवशास्त्री र सेन्टिनेलिजहरूको पहिलो शान्तिपूर्ण भेटघाट भएको मानिन्छ। 20 डिसेम्बर 2004 बिहान 7:58 एक ठुलो भयावह सुनामी आउँछ। सुनामी आउनुको कारण थियो टेक्टोनिक प्लेटो ठोकिनु। भारतीय प्लेट र बर्मा माइक्रो प्लेट एक आपसमा ठोकिँदा हिन्द महासागरमा ठुलो मेगाथ्रेट भूकम्प आएको थियो। 9.3 म्याग्निच्युडको भूकम्प विश्वकै इतिहासमै एक ठुलो विनाशकारी प्राकृतिक प्रकोपको रूपमा चिनिन्छ। 2,30,000 मानिसको ज्यान गयो, 17 लाख मानिसहरू घरबारविहीन भएका थिए।
इन्डोनेसियाको सुमित्रा टापुको पश्चिमी किनारामा केन्द्रबिन्दु बनाएर आएको भूकम्पका कारण यति शक्तिशाली सुनामी आएको थियो कि जहाँ 30 मिटर भन्दा माथि समुद्रका छालहरू छछल्किरहेका थिए। सुनामीले हिन्द महासागर वरपरका 14 देशलाई विशेष क्षति पुर्याएको थियो, जसमध्ये इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड, मालदिप्स र भारत। भारतमा विशेष गरी तामिलनाडु, अन्डमान र निकोबार द्वीप क्षेत्रमा विशेष क्षति पुर्याएको थियो। मानिसहरूलाई यो लागिसकेको थियो कि अब सेन्टिनेलिजहरूको अस्तित्व नै मेटिसक्यो। भारत सरकारले उनीहरूको अवस्था बुझ्नको लागि हेलिकप्टर पठायो, तर खुसीको कुरा त यो थियो कि उनीहरू सुरक्षितै थिए। उनीहरूले हेलिकप्टरतिर डुङ्गा र तीर प्रहार गरी आक्रमण गर्ने प्रयास गरिरहेका थिए, जसले उनीहरू सुरक्षित रहेको पुष्टि भयो। 2006 मा एक घटना भयो। दुईजना माछा मार्ने मानिसहरू जो गल्तीले सेन्टिनेल टापुको किनारा नजिक पुगे, सेन्टिनेलिजहरूले उनीहरूलाई मारिदिए। त्यहाँ रहेको खतरा र उनीहरूले बारम्बार देखाएको एक्लो बस्ने इच्छाको सम्मान गर्दै अन्डमान र निकोबार द्वीप समूहमा सार्वभौम सत्ता रहेको भारत सरकारले उनीहरूलाई एक्लो बस्न दिन आधिकारिक रूपमा घोषणा गरियो। 2018 मा American Christian missionary John Allen Chau जो इलिगली सेन्टिनेल टापु जाने सोच बनाएर त्यहाँ आइपुग्छन्। 25,000 पैसा दिएर अरू पनि पैसा दिने शर्तमा त्यहाँका स्थानीय दुईजना माछा मार्ने व्यक्तिको सहायताले रातिको अवैध बाटो हुँदै सेन्टिनेल टापु पुग्न सफल हुन्छन्। उनीहरूको एकमात्र मिसन थियो जो सेन्टिनेलिस टापुवासीलाई क्रिस्चियन धर्ममा परिवर्तन गराउनु। त्यहाँ जाँदा जोनले उनीहरूका लागि केही उपहार पनि लगेर गएका थिए, जसमा कैँची, सुकेको माछा, फुटबल, बाइबल, आफ्नो लागि गोप्रो क्यामेरा, एक सानो डुङ्गा जो आफू फर्किनको लागि लगेर गएका थिए र आफूसँग गएका दुईजना व्यक्तिलाई अलि टाढै पर्खिन भन्छन् र आफू समुद्रको किनाराबाट अगाडि बढ्न थाल्छन्। त्यहाँ फरक र अपरिचित मानिस देखेपछि सेन्टिनेलिजहरूले हातमा भाला, धनुष, तीर जस्ता हतियार ल्याएर त्यहाँ आइपुग्छन्। उनीहरूको टाढैबाट जोनले भन्न थाल्छन्, मेरो नाम जोन हो, तपाईँहरूको नजिक आउन र तपाईँहरूसँगको मित्रताको लागि मलाई परमेश्वरले अनुमति दिनुभएको छ। उनीहरूलाई सुकेको माछा देखाउँदै भन्न थाल्छन्, लिनुहोस्, तपाईँका लागि मैले केही खानेकुरा ल्याएर आएको छु र यहाँ अरू पनि सामान ल्याएर आएको छु। जोनलाई त्यहाँ आक्रमण हुन थाल्छ। जोन त्यहाँबाट भागेर बच्न सफल हुन्छन्। त्यही दिनको केही समयपछि जोन त्यहाँ फेरि पुग्छन्। यो पटक पनि टाढैबाट जोनले बाइबल र परमेश्वरको बारेमा केही बुझाउने प्रयास गरिरहेका हुन्छन्। एक सेन्टिनेलिज बच्चाले तीर चलाउँछ, तीर गएर बाइबलमा लाग्छ। यो पटक पनि उनी त्यहाँबाट भागेर बच्न सफल हुन्छन्। राति जोन आफ्नो डायरीमा लेख्छन्, हे प्रभु, के साँच्चीकै शैतानको घर हो जहाँ प्रभुको नाम समेत पनि सुनेका छैनन्? फेरि लेख्छन्, परमेश्वर, म यहाँ मर्न चाहन्न, यहाँबाट म फर्किनु नै राम्रो हुन्छ होला। तर उनी आफ्नो धर्म र परमेश्वरको विश्वासप्रति पागल भइसकेका उनी फेरि जाने निर्णय गर्छन्। 17 नोभेम्बर 2018 मा परिवारलाई चिठी लेख्छन्, तपाईँहरूलाई लागिरहेको होला कि म पागल भइसकेँ, मलाई जसरी भए पनि प्रभुको सन्देशलाई उनीहरूसम्म पुर्याउनु छ, प्रभुको सबै कुरा उनीहरूसम्म पुर्याएर भन्नु छ लेखेर उनी आफ्नो यात्रातिर लाग्छन्। तर यो पटक सेन्टिनेल टापुमा पाइला राख्ने बित्तिकै उनीहरूलाई सेन्टिनेलिजले मारिदिन्छन् र घिसार्दै लगेर बालुवामा पुर्छन्। यो सब उनीसँग गएका दुईजना माछा मार्ने जो व्यक्ति टाढै बसेर यो देखिरहेको। सेन्टिनेल टापुसम्मको यात्रा सेन्टिनेलिजहरूका लागि त्यति सुखद भने थिएन। उनीहरूले निकै खतरा, कठिन, दुःखदायी यात्रा गरेर त्यहाँसम्म आएका हुन्। अफ्रिकाबाट सेन्टिनेल टापुसम्म करिब 7000 किलोमिटरको दूरी छ। प्राचीन कालको समयमा यदि उनीहरूले अफ्रिकाबाट सिधै सेन्टिनेल टापुसम्म निरन्तर यात्रामा आउने हो भने उनीहरूलाई करिब 1095 दिन कम्तीमा लाग्न सक्ने अनुमान गर्न सकिन्छ। तर उनीहरू त्यहाँसम्म सिधै आएका भने होइनन्। उनीहरूले एक ठाउँबाट अर्को ठाउँ बसाइसराईको यात्रा गर्दा गर्दै त्यहाँसम्म आइपुगेका हुन्। उनीहरूले सामान्य डुङ्गा वा प्राकृतिक तैरिने सामग्री जस्ता साधनको प्रयोग गरी समुद्री बाटो भएर त्यहाँसम्म आइपुगेका थिए। त्यो समयमा समुद्रमा पानीको स्तर निकै नै कम थियो। समुद्रमा पानी कम भएका कारण यात्रा गर्न सजिलो र सम्भव थियो। अब तपाईँलाई यहाँ लाग्न सक्छ कि अहिले भन्दा पहिले समुद्रमा पानी कसरी कम थियो र अहिले समुद्रमा पानीको स्तर कसरी बढ्यो। हामीले यो बुझ्नका लागि आइस एज अर्थात् हिमयुगमा फर्किनु पर्ने हुन्छ, हिमयुगको बारे बुझ्नुपर्ने हुन्छ। यो सम्बन्धी सम्पूर्ण हामी अर्कै भिडियोमा बुझौँला। म तपाईँलाई यहाँ छोटो केही बुझाउने प्रयासहरू गर्नेछु। आइस एज अर्थात् हिमयुग एक भूगर्भीय काल हो जहाँ पृथ्वीका धेरैजसो भूभागहरू बरफै बरफ अर्थात् हिउँले छोपेका हुन्छन्। यो युगमा पृथ्वीको तापक्रम अत्यन्तै कम हुन्छ। खोला, नाला, नदीहरू हिमनदी बनेका हुन्छन्। समुद्रको पानी बरफको रूपमा जमेको हुन्छ, जसका कारण समुद्रको सतह निकै कम हुन्छ। उदाहरणका लागि 20,000 वर्ष पहिले समुद्रको सतह 120 मिटर तल थियो। त्यो युगमा मानिसहरू गुफामा बस्थे। आगोको प्रयोग, जनावरका छाला जस्ता कुराले मानिसहरूलाई बाँच्न सहयोग पुगाइरहेको थियो। जब तापक्रम बढ्यो, बरफ पग्लियो र समुद्रको सतह बढेर अहिलेको अवस्थामा पुगेको हो। हिमयुगको अन्त्य लगभग 11,700 वर्ष पहिले भएको थियो। तापक्रम बढेपछि कृषि सुरु भयो र मानिसहरूले स्थायी बसोबास बस्न थाले। अहिले हामी गर्मी युगमा छौँ। यो युगमा पृथ्वीको तापक्रम स्थिर छ, जसले मानव सभ्यता विकासका लागि अनुकूल अवस्था सिर्जना गरेको छ।
कृषि उद्योग र आधुनिक प्रविधिको विकासले यस युगलाई विशेष बनाएको छ। यदि मानव क्रियाकलापबाट पृथ्वीको प्राकृतिक प्रणालीमा ठूलो परिवर्तन आएन भने प्राकृतिक रूपमा अर्को हिमयुग आउन सक्छ। हिमयुगको आयु लगभग 1 लाख वर्षको हुन्छ र हामी अहिले बीचको गर्मी युगमा छौँ। सेन्टिनेल टापुको क्षेत्रफल करिब 60 किलोमिटर छ र सेन्टिनेलिजको जनसङ्ख्या करिब 50 देखि 200 सम्म हुन सक्ने अनुमान गरिएको छ। सेन्टिनेलिजहरूले आफ्नो आहाराको लागि मुख्य रूपमा माछा, फलफुल, कन्दमूल, जनावरको मासु र प्राकृतिक स्रोतमा निर्भर छन्। उनीहरूलाई आधुनिक कृषि सम्बन्धी कुनै ज्ञान छैन। उनीहरूको धर्म, संस्कृति, परम्परा, रीतिरिवाजबारे पनि कसैलाई केही जानकारी छैन, किनकि उनी बाहिरी संसारसँग सम्पर्कविहीन छन्। उनीहरूले आफ्नै जीवनशैलीलाई निरन्तरता दिइरहेका छन्। उनीहरूको धर्म प्राकृतिक पूजक हुन सक्छन्, जहाँ प्राकृतिक तत्त्वलाई पवित्र मानिन्छ। म पनि सेन्टिनेलिजहरूको स्वतन्त्रताको सम्मान गर्छु। यदि उनी बाहिरी संसारसँग सम्पर्कमा आए भने उनीहरूको प्राकृतिक जीवनशैली र सांस्कृतिक अस्तित्वको विनाश हुन सक्छ। समयअनुसार परिवर्तन हुन र विकास गर्न दिन उनीहरूको इच्छामाथि निर्भर हुनुपर्छ। यो विषयमा मानवशास्त्र, नैतिकता र मानव अधिकारको दृष्टिकोणले धेरै गहन छलफल हुन जरुरी छ। उनीहरूको समुदाय र उनीहरूको अस्तित्वलाई लोप हुन नदिन सरकारले बाहिरी अध्ययन अनुसन्धानबाट उनीहरूलाई बचाउन सरकारले उनीहरूप्रति अझै विशेष थप ध्यान दिन जरुरी छ। यो सम्बन्धी तपाईँहरूका विचारहरू के कस्ता छन्? उनीहरूलाई अहिलेकै अवस्थामा छोड्नुपर्छ या बाहिरको आधुनिक दुनियाँसँग सम्पर्कमा ल्याउनुपर्छ? यदि उनीहरूले बाहिरको आधुनिक दुनियाँसँग सम्बन्ध बनाउन चाहे भने उनीहरूको सुरक्षा र उनीहरूको अधिकारको लागि के गर्नुपर्ने हुन्छ होला? सेन्टिनेलिजहरूलाई बाहिरको आधुनिक दुनियाँको खतराबाट बचाउन के कस्ता उपायहरू अपनाउनु पर्छ होला? यदि तपाईँलाई सेन्टिनेल टापुमा जाने अनुमति मिल्यो भने तपाईँहरू सेन्टिनेलिजका लागि के गर्न चाहनुहुन्छ? सेन्टिनेलिजहरूको बारेमा केही थप जिज्ञासा, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोको अन्तिममा लाइक पनि गरिदिनु होला। हामी अब चाँडै अर्को भिडियोमा भेट्नेछौँ।